लिम्बुवान, खम्बुवान, तमुवान, शेर्पा, नेवा, तमुवान, मगरा, खसान सबैमा आन्दोलन उठ्न सके अति राम्रो हो, अति कोसिस गरेको हामीले। तर पनि पहिलो चरणमा लिम्बुवान र तमुवानमा चाहिँ आन्दोलन उठ्ने अलिकति सम्भावना मैले त्यतिखेरैदेखि देखेको हो। एक दिन न एक दिन तमुवान एकदम झुरमुराउनेछ, सिङ्गो पहिचानवादी आन्दोलन लाई नेतृत्व गर्नेछ। र अहिलेसम्म यो कति ठुला दलहरूले भन्ने जुन लगाइदिएको छ हाम्रो आँखामा एउटा कालो चस्मा, त्यो चस्मा तमुवानले एक दिन न एक दिन खोलेर सेती नदीको त्यो खोजमा, सेती नगरको त्यो बगरमा त्यो चाहिँ एउटा एकात्मकवादीहरूले लगाइदिएको चस्मा निकालेर जबरजस्त फाल्नेछ भन्ने म तमुवानसँग आशा र विश्वास गर्छु मित्र। सैद्धान्तिक रूपमा हामी हाम्रो आन्दोलनलाई कसरी टक्कर दिन सक्छौँ त? अहिलेका ठुला दलहरू, मैले नाम लिइनँ है, ठुला दलहरू भनेपछि हामी बुझ्छौँ, यिनीहरूलाई सैद्धान्तिक रूपमा हामी कसरी टक्कर दिन सक्छौँ, यसो कोसिस त गरेर हेरौँ अहिले बौद्धिक लेभलमा भनेर यो एउटा सानो पुस्तक हाम्रो पार्टी मञ्चले निकाल्ने अठोट गर्यो र यसलाई मैले लेखेर हाम्रो मञ्चको विभिन्न मिटिङहरूमा प्रस्तुत गरेपछि ल यसलाई बहस र हामीले यसलाई अन्तिम भनेको छैनौँ, बहस र छलफल भनेका छौँ। तमुवानमा जाउँ, तामाङ सालिङमा जाउँ, लिम्बुवानमा जाउँ, मधेसमा जाउँ, तरुवटमा जाउँ, यसलाई लगेर कम्तीमा हाम्रा अग्रजहरूसँग दाजुभाइहरूलाई राखौँ, सुनौँ, के निष्कर्ष निस्किन्छ त भनेर चाहिँ हामीले यो अभियान छेडेको मात्रै हो दाजुभाइ दिदीबहिनीहरू। र हामीले यो पुस्तिकामा सानै भए पनि यहाँ निकै कुराहरू अट्ने कोसिस भएको छ। यहाँ सानै भए पनि हाम्रो शेरबहादुरदेखि प्रचण्डजी, केपी ओलीजीहरूसम्मको दिमागलाई अलिकति एक झड्का, दुई झड्का, चार झड्का, पाँच झड्का यसले सैद्धान्तिक रूपमा हिट गर्ने हान्ने कोसिस चाहिँ गरेकै छ। सानो छ पुस्तिका, तर यहाँ केही कोसिस भएको छ जस्तो मलाई लाग्छ। जस्तो हामी तपाईँ पनि तमुवानमा खटिरहनु भएको छ, भुजेल सङ्घ भनौँ, आदिवासी हरेकमा तपाईँ खटिरहनु भएको छ। हामी लिम्बुवानमा खटिरहेछौँ, तामाङ सालिङमा खटिरहेछौँ। तर उनीहरूले के भन्छ, तिमी लाग्नु त लागेको ठिकै हो, तर तिम्रो दर्शनै छैन, अनि के गर्छौ? कि त पुँजीवाद कि त साम्यवाद, दुईटा मान न, कुन हो तिम्रो दर्शन भनेपछि अनि हामी अब एकछिन अब अक्क न बक्क भइ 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 अब एकदमै स्पिडमा लागिराखेको मान्छे पनि झट्टै अब रोकिनु पर्यो। र उनीहरूले हामीलाई अन्तिममा तिम्रो सबै कुरा ठिक हो, तमुवानको कुरा ठिक हो, लिम्बुवानको कुरा ठिक हो, मगरातको कुरा ठिक हो, तर दर्शनै छैन नि त भित्र भनेपछि अब हामी एकछिन हिँड्दा हिँड्दै गरेको मान्छे पनि रोकिनु पर्ने अवस्था आयो। र त्यसलाई हाम्रो एउटा आदिवासी आन्दोलनमा, एउटा सङ्घीयताको आन्दोलनमा त्यति सिरियसली लिएको पाइएन। म विद्यार्थी कालदेखि नै आदरणीय हाम्रो गोरेबहादुर खपाङ्गी अब हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्थेँ। अलिकति सिद्धान्त हामीले निकाल्ने कोसिस गरौँ, किनभने गाउँ गाउँमा एमाले कङ्ग्रेसको मान्छेहरूलाई हामीलाई त्यही भनेर यिनीहरूको कुरा राम्रो हो, ठिक हो, तर सिद्धान्त छैन नि त, दर्शन छैन भनेर हामीलाई अल्मलाउँछ र हाम्रो मान्छे अल्मलिन्छ। यसलाई हामीले चाहिँ क्रस गर्नुपर्छ। यदि यसलाई हामी क्रस गर्न सकेनौँ भने हामी पचासौँ वर्षमा पनि यहीँको यहीँ हुन्छौँ भनेर मैले चाहिँ अलिकति भन्दै आएको थियो। र त्यस पछाडि अन्तिममा हामीले यो सानो भए पनि कोसिस गरेका छौँ, यो सुरुवात मात्रै हो। जस्तो हामीले केही यहाँ म केही छोटकारीमा यसो कुरा एकदम छोटकारीमा चार पाँचवटा बुँदा मात्रै भन्छु यहाँ। जस्तो पुँजीवाद र साम्यवादले के भन्छ भने बोल्न पाउनु, पैसा हुनुपर्छ, सबै कुरा भइहाल्छ नि, गरिब धनीको कुरा सबै भइहाल्छ नि भन्छ। खानु लाउनु पाएपछि भइहाल्यो नि, किन अरू कुरा गर्ने, अस्तित्वको कुरा किन गर्ने, के हो यो स्वायत्त क्षेत्र भनेको, के हो यो तमुवान भनेको, के हो यो? खानु लाउनु ठुलो कुरा होइन, खानु पाउनु हो कि पाउनु भएको छैन? पाउनु भएको छ, हो सक्यो। काङ्ग्रेस एमाले हामीलाई अल्मलाउने, हाम्रो मान्छेलाई अल्मलाउने त्यही हो। तर उहाँलाई हाम्रो केही सवाल छ, एक दुईवटा क्वेसन म यहाँ गर्न चाहन्छु। जस्तै कि अहिले दार्जिलिङमा विमल गुरुङको नेतृत्वमा तमुवानले बुझ्छ बुझ्दैन यो कुरा, तर एउटा तमुको छोराले त्यहाँ सिङ्गो भारतमा एउटा आन्दोलन गरिरहनु भएको छ दार्जिलिङमा। त्यो दार्जिलिङको मान्छेहरू हामीभन्दा धेरै शिक्षित छन्। राजा वीरेन्द्र महेन्द्रदेखि सबै पढ्ने भनेको त्यहाँ दार्जिलिङमा हो। शिक्षा राम्रो छ, इङ्ग्लिस राम्रो छ। 100 वर्ष अगाडि रेल पुगेको हो त्यहाँ, विश्वको पर्यटकीय स्थल हो। अहिले पनि धेरै टुरिस्टहरू जान्छन् त्यहाँ। जागिर राम्रो छ, रोजगार राम्रो छ, मान्छेहरू हामीभन्दा धेरै टिपटप छन् दार्जिलिङका मान्छे। तर पनि आज दार्जिलिङमा गोर्खाल्यान्डको लागि मान्छे भक्काभक्क मरिरहेको छ। मर्ने फेरि को एकदमै विश्वास लगाउने मान्छे होइन, एकदम पढे लेखेको, आइए बिए एमए पढेको।
मरिरहेको छ। त म एमालेकोहरूलाई भन्न चाहन्छु, कम्युनिस्टहरूलाई भन्न चाहन्छु, काङ्ग्रेसहरूलाई, पुँजीवादीहरूलाई भन्न चाहन्छु, खानु लाउनु नै सबै चिज हो भने अहिले दार्जिलिङमा त्यो आन्दोलन के को लागि भएको त? खानु लाउनु त हामीभन्दा धन्न पाएका छन्, जागिर पाएका छन्, रासन कार्ड पाएको छ, त्यहाँ त आधार कार्ड पाएको छ, अहिले त केही नगरी चामल आउँछ त्यहाँ। र पनि उनीहरू किन मरिरहेका छन् त? यहाँको के पुँजीवादीहरूले, यहाँका साम्यवादीहरूले, कम्युनिस्टहरूले उत्तर दिन सक्छन्? सक्दैन। किनभने त्यो शब्द जुन एउटा जसको लागि उनीहरू मरिरहेका छन्, त्यो शब्द पुँजीवाद र साम्यवादको शब्दकोशमै छैन। त्यो शब्द हो अस्तित्व, इज्जत, इमान, सम्मान भन्ने कुरा जो पुँजीवाद र साम्यवादको शब्दकोशमै छैन। त्यसै उनीहरूले भन्न सक्दैन, लडेका छन् भन्छ। तर तपाईँ हामी सङ्घीय सहअस्तित्ववादीहरूले हामीले भन्छौँ, उहाँहरू खानु लाउनु सबै चिज पुगे तापनि आफ्नो इज्जत, प्रतिष्ठा र आफ्नो अस्तित्वको लागि त्यहाँ लडिरहनु भएको छ भनेर हामी भन्छौँ। त्यसैले अब पुँजीवाद ठुलो कुरा हो कि साम्यवाद ठुलो कुरा हो कि अस्तित्ववाद ठुलो कुरा हो त भन्ने हाम्रो एउटा सवाल त्यहाँदेखि आउँछ। म यहाँलाई यो किताबभित्रबाट एउटा कुरा राख्न चाहन्छु कि दोस्रो विश्वयुद्धमा जापान र जर्मनले पेलो संसार खायो खायो खायो, सिद्ध्याइ नै सक्यो संसार। 11 घन्टा उडेर गएर अमेरिकाको पर्ल हार्बरमा ध्वस्त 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 गरिदियो, हैन? जर्मनले रसियाको संसद भवनमा घोडा बाँध्ने तबेला बनायो। संसार मिल्नै आँटेको बेला अमेरिका, बेलायत र रुस, जतिखेर अमेरिका र रुस चाहिँ घनघोर पुँजीवाद र साम्यवाद, उनीहरू एक भएर एउटा छलफल गरे र अब हाम्रा सिद्धान्तलाई बिर्सौँ, सिद्धान्त पर राखौँ, अब पुँजीवाद पनि तिमी अमेरिका पर राख, म साम्यवाद पनि पर राख्छु, अब हामी बेलायत, अमेरिका र रुसले मिलेर जापान जर्मनलाई हान्यौँ भने हामी बच्यौँ, नभए हामी सिद्ध्यौँ भनेर उहाँले एउटा निर्णय गरे र तिनटा अमेरिका, जापान, सरी अमेरिका, बेलायत र रुस तिनटा शक्ति जो कहिले मिल्न नसक्ने पुँजीवादी र साम्यवादी एक भएर अनि त्यहाँदेखि के अरे जापान र जर्मनको विरुद्धमा लड्दा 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 मात्रै उनीहरूले जापान जर्मनलाई हावा खुवाए, धुलो चटाए। म यहाँ सोध्न चाहन्छु, अमेरिका र चाहिँ मतलब के अरे बेलायत उनीहरूको दर्शन ठुलो कुरा गरेर बसेको भए उनीहरूको देशको अस्तित्व पनि यतिखेर अर्कै भइसक्थ्यो। विश्वमा इङ्ग्लिस होइन, यतिखेर जर्मन पढाइँदै हुन्थ्यो, बुझ्नु भएन? विश्वमा यतिखेर अङ्ग्रेजहरूको बयान होइन, अङ्ग्रेजहरूको उपन्यास होइन, यहाँ जापानिज उपन्यास पढाइ हुँदै हुन्थ्यो। थाहा छ नि त, युद्ध संसार त दोस्रो विश्वयुद्धदेखि सबै कुरा चेन्ज भयो। तर अमेरिका र रुसले आफ्ना दर्शनलाई बिर्सेर पुँजीवाद साम्यवाद के होइन, माटोको अस्तित्व ठुलो कुरा हो। अमेरिकै नरहेपछि पुँजीवाद किन राख्ने, रुसै रहेनपछि साम्यवाद कहाँबाट रहने? त्यस कारणले पहिले रुस र अमेरिका जोगाउँ, संसार जोगाउँ, अनि त्यस पछाडि विचारको कुरा गरौँला भनेर उनीहरू तिनवटा एक भए पुँजीवाद र साम्यवाद, अनि मात्रै जापान र जर्मनलाई हराए। नभए यतिखेर जापानिज स्कुलहरू चलिरहेको हुन्थ्यो विश्वमा, जर्मनी उपन्यासहरू पढाइ भइरहेको हुन्थ्यो विश्वमा। त मैले यहाँलाई भन्न खोजेको विचार ठुलो कुरा हो रहेछ कि त्यो भूमिको अस्तित्व ठुलो कुरा हो रहेछ र मैले क्वेसन यही किताबबाट राख्न चाहेको। यस्ता धेरै तर्कहरू यहाँ गरिएको छ मैले भन्न खोजेको। अनि यसरी नै 1940मा जब चीनमा माओसेतुङको सेना र कुमिन्ताङ च्याङकाइसेको सेना मारा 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 1 लाख 2 लाख मान्छे एक लडाइँमा मरिरहेको थियो। ट्याक्कै त्यतिखेर जापानले चाइनालाई आक्रमण गर्यो। एकदम त्यो नानकिङ सहर, त्यो life and death in the Shanghai भन्ने हो, अहिले पनि फिल्म हेर्नुहोस् तपाईँले, the flowers in the love भन्ने, फ्लावर्स इन the war भन्ने एउटा फिल्म हेर्नुहोस् तपाईँले। त्यहाँ तपाईँले चाइनाको आक्रमण, के चाइनामाथिको जापानको कस्तो क्रूर आक्रमण तपाईँले देख्न सक्नुहुन्छ। र आफ्नो देशै अब नरहने भयो। त्यतिखेर माओसेतुङ र च्याङकाइसेकले सल्लाह गरे, हाम्रो विचार केही होइन, पहिले यो चाइनाको भूमिको अस्तित्वको लागि हामी एक भएर यसको रक्षा गरौँ, अनि त्यसपछि हामी लडौँ भनेर उनीहरूले युद्ध विराम गरेर माओसेतुङ र च्याङकाइसेकका सेनाहरू जापानसँग लडे र चाइनालाई बचाए र उनीहरू फेरि आफूमा मारामार गरेर 1949 अक्टोबर 1 मा न माओले जितेको हो। त्यहाँ पनि हेर्नुहोस्, जब भूमिको कुरा आउँछ त्यहाँ विचार त सेकेन्डरी दोस्रो भइगयो। कहाँ हरायो र पुँजीवाद र साम्यवाद त्यहाँ त हराइगयो थियो। जब भूमिको अस्तित्वको कुरा आउँछ, जस्तो दार्जिलिङको कुरा गरेँ, त्यहाँ के कम्युनिस्ट पार्टी, पुँजीवादी पार्टी भन्ने छ र? सबै भएर भूमिको कुरा अगाडि बढाइरहेका छन्। अब एउटा यही किताबबाट म एउटा उदाहरण यहाँलाई पक्राउँ। कुन सवाल चाहिँ पहिलो हो भने अब हामीलाई यहाँ किताब एकदमै एमालेको साथीहरूले पढाउनु भयो, के पढाउनु भयो? अन्तिममा यो संसार सिद्धिन्छ, राज्यहरू सिद्धिन्छ, देशहरू सिद्धिन्छ, संसार खुल्ला हुन्छ, अन्तर्राष्ट्रिय जातिको लागि हामी लडेको हो भनेर उहाँहरूले हामीलाई पढाउनु भयो। तर उहाँलाई एउटा क्वेसन छ, 1917मा लेनिनले नेतृत्वमा रुसमा कम्युनिस्ट व्यवस्था आयो, 1949मा जब माओको नेतृत्वमा चाइनामा कम्युनिस्ट आयो, कम्युनिस्ट सिद्धान्तले चाहिँ के भन्छ भने कम्युनिस्टहरू सत्तामा पुगिसकेपछि त्यो राज्यहरू बिस्तारै कमजोर बनाउने, पुलिस प्रशासन निकममा बनाउने, त्यो भएपछि निजी सम्पत्ति सिद्धिन्छ, परिवार सिद्धिन्छ, अनि साम्यवादमा पुगिन्छ भन्ने न हो कम्युनिस्टको सिद्धान्त त। त्यति त हो। कम्युनिस्टहरू सत्तामा पुगिसकेपछि प्रहरी प्रशासन राज्यलाई निकममा बनाउने, कमजोर बनाउने, त्यसपछि निजी सम्पत्ति रहँदैन, त्यस पछाडि परिवार रहँदैन र फेरि हामी आदिम साम्यवादमा पुग्छौँ। यति होइन र कम्युनिस्ट सिद्धान्त होइन। जति 15 वर्षपछि मार्क्सवाद लेनिनवाद पढे पनि कम्युनिस्ट सिद्धान्त यति नै हो है, योभन्दा बढी छैन है। तपाईँले यसमा ढुकाउनुहोस्। त जब रुसमा लेनिनको नेतृत्वमा कम्युनिस्ट आयो, चाइनामा कम्युनिस्ट आयो, के रुस चाहिँ राज्य कमजोर भयो, चाइना कमजोर भयो? होइन। अहिले चाइनाको नेता के भनेर भाषण गर्छन्? जी जिनपिङ। अहिले पुटिन के भनेर भाषण गर्छन्? म विश्वमा कम्युनिस्ट फैलाउँछु भन्दैनन्। एक इन्च चाइनिज भूमिको रक्षाको लागि हामी अन्तिम समयसम्म लड्छौँ भनेर। कहाँ कम्युनिस्टले विश्व कम्युनिस्ट ल्याउला भनेको त आफ्नो देशको अस्तित्व माटोको रक्षातिर पो पछि गयो उनीहरू त, होइन? अनि माटोको रक्षाको लागि के गर्यो रुसले? 30,000 विश्वमा भएको एटम बम मध्येमा 15,000 एटम बम, होइन? रुसमा 15,000 एटम बम, अमेरिकाको पुँजीवाद पनि कहाँ गयो गयो? माटोको रक्षाको अस्तित्वको रक्षाको लागि तयार भयो। रुस र चाइनाका कम्युनिस्टहरू पनि अन्तिममा जब सत्तामा गइसकेपछि त कहाँको विश्व कम्युनिस्ट फैलाउने, माटोको रक्षा कसरी गर्ने भनेर लाग्यो उनीहरू। अब तपाईँ भन्नुहोस्, रुस र चाइनासँग अहिले त्यति धेरै एटम बम र ब्यालिस्टिक मिसाइलहरू छ, अब त्यो राज्य कमजोर होला? झन् झन् उनीहरू त खतरा भयो। अनि कम्युनिजम त्यहाँ फेल भयो कि काम गर्दैछ बुझ्नु पर्यो क्या। अनि हामी नेपालमा चाहिँ के गर्दैछौँ त्यो बुझ्नु पर्यो। त नेपालमा 6 जना कम्युनिस्टहरू अहिलेसम्म के अरे प्रधानमन्त्री भइसक्नु भएछ। 6 जना कम्युनिस्टहरू, प्रचण्डजी होइन, बाबुरामजी, ओलीजी, माधवजी, मनमोहनजी होइन, झलनाथजी गरेर 6 जना हुनु भएन? 6 जना कम्युनिस्टहरू प्रधानमन्त्री हुनुभएछ। के 6 जना कम्युनिस्ट प्रधानमन्त्री हुँदा केन्द्रीय सिंहदरबारको राज्य सत्ता कमजोर भयो त उहाँले? होइन। उहाँहरूकै पालामा आर्मीलाई नयाँ नयाँ गन किनियो होइन, सशस्त्रलाई नयाँ नयाँ गन किनियो। अहिले हेर्नुहोस्, तमुवानको यसो गाउँमा तपाईँ जानुहोस्, भविष्यमा जहाँ जहाँ भेला भएर जुलुस गरेर यस्तो निस्कुला भनेको त्यहीँनिर ठ्याक्कै सशस्त्र क्याम्प बनाएको छ। हो कि राम्रो विचार गर्नुहोस्। मगराको गाउँ गाउँमा जानुहोस्, जहाँ चाहिँ दुई चारवटा गाविस क्षेत्र भेला भएर जुलुस गरेर सैन्य निस्कुला भनेको छ, ठ्याक्कै त्यहाँ ठाउँमा सशस्त्रको क्याम्प राखेको छ। हाम्रो कुनै प्लान छैन, तर हामीलाई दबाउनुको लागि उनीहरूको प्लानै प्लान छ। र 6 जना कम्युनिस्ट मान्छे प्रधानमन्त्री भएर अरू केही गरेन, मुक्तिको बाटो होइन, कसरी यो आउनेवाला शक्तिलाई दबाउन सकिन्छ। तपाईँ यसो गाउँ घुम्दै जानुहोस्, यति गाउँ भेला भएर यता जुलुस लाउँदै लाउँदै यहाँनिर चाहिँ तरो खालको जुलुस लाउँ भनेर भन्नुहोस्, ठ्याक्कै त्यहाँ सशस्त्रको क्याम्प राखेको छ। यो मैले भनेको कुरा तपाईँको गाउँसँग मेल हुन चाहिँ खाँदैन होइन, उनीहरू अलरेडी प्लानमा छन्, हाम्रो कुनै प्लान छैन। त्यहाँले 6 जना कम्युनिस्ट अध्यक्ष नेताहरू प्रधानमन्त्री हुँदा पनि केन्द्रीकृत राज्य सत्ता कमजोर होइन, झन् तरो हुँदै गयो। अनि जब यहाँ एमालेको प्रशिक्षण हुन्छ, कम्युनिस्टको प्रशिक्षण हुन्छ, के भन्छन्? ओली आएर या प्रचण्डजी आएर के भन्छन् यहाँ? प्रचण्डजीले के भन्नुहुन्छ? ओली भनौँ न विशेष एमालेको नेतृत्वको साथीहरू, र कमरेड अस्ति त्यो चिप्ले ढुङ्गामा तमुवानको कार्यक्रममा तपाईँलाई देखेको थिएँ त, हो म गएको थिएँ। तपाईँ कम्युनिस्ट भएर तमुवानको कार्यक्रममा किन गएको थियो चिप्ले ढुङ्गामा? होइन, अब जानु पर्यो त अस्तित्वको लागि, जाउँ भन्छन् सबै साथीहरूले, मर्दा पर्दा चाहियो तमु नै भन्दा अनि एमालेको नेताले के भन्छन्?
हामी भनेको अन्तर्राष्ट्रिय जाति, एक दिन यो संसारबाट राज्य विलोप हुन्छ, सेना पुलिस हुँदैन, निजी सम्पत्ति हुँदैन, उनीहरूले प्रशिक्षण दिएको क्या। अनि यहाँ परिवार हुँदैन, अनि आदिम साम्यवादमा यहाँ जात हुँदैन, थर हुँदैन। त्यो समाजको लागि लागेको हो क्या तपाईँ कम्युनिस्ट पार्टीमा? हो कङ्ग्रेस। किन जानुभयो तमुवानको कार्यक्रम? तमुवान भनेको आफैमा प्रान्त हो, तमुवान भनेको आफैमा नयाँ राज्य हो। राज्य खतम गर्नु हिँडेको मान्छे फेरि नयाँ राज्यमा जाने भनेपछि हाम्रा मान्छेले लाग्छ अब पुरा सेलेन पानी दिनुपर्ने भइहाल्यो। लिम्बुवानमा पनि उनीहरूले प्रशिक्षण दिने यही हो लिम्बुवानलाई, तामाङ सालिङका कमरेडहरूलाई पनि दिने यही हो, यहाँका कमरेड दिने पनि यही। हामी अन्तर्राष्ट्रिय जाति, कम्युनिस्ट भनेको त सबै जात हुँदैन, थर हुँदैन, तपाईँ किन तमुवानमा जानुहुन्छ जो आफैमा नयाँ राज्य हो भनेर भनेपछि हाम्रो साथीको स्ल्याक्स हुन्छ। तर जस्तै यो किताबले भन्छ, मित्र छपै त तपाईँ कम्युनिस्ट प्रधानमन्त्री हुँदा सिंहदरबारको राज्य सत्ता लुज भएन त। आर्मीको लागि सबभन्दा नयाँ हतियार, सशस्त्रको लागि सबभन्दा नयाँ हतियार, पुलिसको लागि सबभन्दा नयाँ हतियार र धेरै पुलिस पोस्टहरू त तपाईँकै पालामा भयो त। अनि तपाईँहरूको केन्द्रीय राज्य चाहिँ स्ट्रङ बनाउँदै जाने, अनि हाम्रो तमुवान राज्य चाहिँ विलोप हुँदै जानुपर्ने, हाम्रो लिम्बुवान राज्य चाहिँ हराउँदै जानुपर्ने, हाम्रो मगरात राज्य हराउँदै जानुपर्ने, हाम्रो भुजेल स्वायत्त क्षेत्र हराउँदै जानुपर्ने, हाम्रो थरुवट राज्य चाहिँ हराउँदै जानुपर्ने, उहाँहरूको राज्य, उहाँहरूको चीन राज्य, उहाँहरूको रुस राज्य, उहाँहरूको सिंहदरबारिया राज्य स्ट्रङ हुँदै जाने कम्युनिस्टको नाममा, हाम्रो चाहिँ झन् झन् सबै ध्वस्त हुँदै जाने। त्यसले गर्दा यो कुरा यहाँ उठाएको अब यस्तो हुँदैन, कम्युनिस्ट सिद्धान्तले काम गरेको छैन, हामीलाई झुक्याइराखेको मात्रै छ। सबैजना मान्छे आफ्नो अस्तित्व बचाउन लागिसकेका छन्। चीन लाग्यो, रुस लाग्यो, तिमीहरू छ छजना प्रधानमन्त्रीहरू आफ्नो जातिको अस्तित्व बचाउन लाग्यौ, अब हामी पनि आफ्नो लाग्छौँ भन्ने किसिमको यहाँ चाहिँ कुराहरू भएको छ। त्यसले गर्दा यो अलिकति सैद्धान्तिक कुराहरू यहाँ उठेको छ, यसमा छलफल गर्नु मात्रै एउटा बुँदा म यहाँ भन्छु कि 1997मा होला जब हङकङ चाहिँ चाइनासँग एकीकरण गर्नुपर्ने अवस्था आयो। यो सुन्थ्यो बडा चाइना र चाहिँ मतलब के बेलायत चाहिँ यतिकै भइरह्यो। अब कम्युनिस्ट बनाऊ हङकङलाई, त्यो पनि नसकिने, किनभने 100 वर्ष पुँजीवाद भएको छ होइन। अब चाइनालाई पुँजीवादको सानो हङकङको लागि बनाउने त्यो पनि नसकिने। के गरेर एकीकरण गर्ने, के गरेर एकीकरण गर्ने भन्दा कुनै पुँजीवादको सूत्रले त्यहाँ भेटेन, कुनै साम्यवादको सूत्रले भेटेन। तर देङ सियाओपिङ चाहिँ एकदमै तपाईँ हामी जस्तो साधारण मान्छे हुनुहुन्थ्यो क्या, किनभने साधारण मान्छेसँग धेरै आइडिया हुन्छ। गाउँको बुवाहरू जब दुःख तपाईँ पऱ्यो भने तपाईँको गाउँको बुवालाई सोध्नुहोस्, उहाँले सट्टै एउटा वे पत्ता लगाइदिनुहुन्छ। हामी पढे लेखेका भनौँला त त्यतिकै अल्मलिएर टेन्सन भएर डिप्रेसन भएर त्यहीँ दबाई पो खानु खोज्छौँ हामी। तर गाउँको आमालाई, आफ्नो बाबुलाई जो एकदमै सिम्पल हुनुहुन्छ उहाँलाई सोध्नुहोस् त, हे यसो गर्दैन भनेर नयाँ आइडिया हुन्छ। That is very great है। त्यसै देङ सियाओपिङ एकदमै एउटा सहज विचारको मान्छे हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, अब यो कम्युनिस्टबाट पनि नसोचौँ, हङकङको एकीकरण कम्युनिस्टबाट पनि नसोचौँ, साम्यवाद पुँजीवादबाट पनि नसोचौँ, नयाँ आइडियाले सोचौँ भन्दा उनीहरूले के ल्यायो, सहअस्तित्ववाद त्यहाँ लागू गरे। एक देश दुई नीति। ठिकै छ, हङकङ चाइना पनि होस्, हङकङ पुँजीवादी पनि होस्, होइन, कति खुल्ला। र त्यो पुँजीवाद र साम्यवादले सफल भएन हङकङको एकीकरण। त्यो एकीकरण भनेको सङ्घीय सहअस्तित्ववादले मात्रै होइन। सङ्घीय सहअस्तित्ववाद भनेको भूमि एउटै, शासन फरक चलिरहेको छ। त्यहाँ मार्क्सको किताबले होइन, पुँजीवादको किताबले त्यो एकीकरण गर्न खोजेको भए 5-10 लाख मान्छे मर्थे त्यहाँनिर। तर सङ्घीय सहअस्तित्ववादले त्यसलाई एकीकरण गर्न खोज्यो, कोही राम्रो चलेको छ, एक थोपा रगत पनि त्यहाँ बगेन। त्यस कारणले गर्दा पुँजीवाद सफल भइरहेको छ कि साम्यवाद सफल भइरहेको छ कि यो सहअस्तित्ववाद चाहिँ सफल भइरहेको छ विश्वमा, यसको बारेमा हामीले अलिकति छलफल गरौँ। र म एउटा लास्ट पोइन्ट एउटा भन्छु कि दोस्रो विश्वयुद्धपछि जब जापान र जर्मनको हारपछि रुस र अमेरिकाको बिगबिगी विश्वमा, कि त रुसतिर लाग कि त अमेरिकातिर लाग भन्ने अवस्था आएपछि विश्वका नेताहरूले दोस्रो विश्वयुद्धपछि भेला भएर नेपाल, चीन, भारत, इन्डोनेसिया, युगोस्लाभियाको नेताहरूले अब चीनतिर पनि नलाग्ने, अब रुसतिर पनि नलाग्ने, अब अमेरिकातिर पनि नलाग्ने भनेर असंलग्न सम्मेलन गरे। त्यो असंलग्न सम्मेलनपछि दुईटा नीति आयो।
त्यो भनेको के हो भने असंलग्न परराष्ट्र नीति र सहअस्तित्व। अहिले पनि नेपालको आइए बिए एमए को किताबमा, राजनीति शास्त्रको किताबमा के पढे हुन्छ? नेपालको परराष्ट्र नीति भनेको असंलग्न छ र सहअस्तित्व छ। काङ्ग्रेस, एमाले, माओवादी जसको परराष्ट्र मन्त्री होस्, भारत गएर, चीन गएर, पाकिस्तान गएर र संयुक्त राष्ट्र गएर के भन्छन् भाषण? भाषण के भन्छन् भने दुईटा नीति छ हाम्रो, एउटा भनेको असंलग्न हो र अर्को भनेको सहअस्तित्व भनेर बाहिर गएर खोज्छन्। असंलग्न भनेको के हो? पुँजीवादतिर पनि नलाग्ने, साम्यवादतिर पनि नलाग्ने भनेको। सहअस्तित्व भनेको के हो? जसरी चाइनालाई मान्छौँ, चाइनाले हामीलाई पनि मान्नुपर्छ, जसरी भारतलाई मान्छौँ, भारतले हामीलाई पनि मान्नुपर्छ, हामी पनि मान्छौँ, त्यही हो सहअस्तित्व। ल, यसको बारेमा अलिकति छलफल गर्छु म। बाहिर खोक्ने र सरकारी डकुमेन्टमा हाम्रो परराष्ट्र नीति असंलग्न भन्ने, अनि यहाँ चाहिँ हामी पुँजीवाद र साम्यवादको झन्डा बोकेर पुरा ठुल्ठुला मार्क्स, लेनिन, माओ, पुँजीवाद, त्यहाँ चाहिँ मतलब के अरे पार्टीमा चाहिँ झन्डा खेलखेल गर्दै हिँड्ने, त्यो असंलग्न भयो। असंलग्न त्यसले निकास दिन्छ, पत्याउँछ विश्वले। यहाँ एउटा पुँजीवाद र साम्यवादी पार्टीको चाहिँ ठुलो नेता हुने अनि बाहिर चाहिँ असंलग्न छु भनेर भन्दा मान्छ? होइन, मान्दैन। यहीँ असंलग्न हुनु पर्यो। पुँजीवाद र साम्यवाद बिचबाट एउटा नयाँ वाद नेपाली नेताले निकाल्न सक्नुपर्छ नेपाल बचाउने हो भने। एउटा क्वेसन। र अर्को क्वेसन, यहाँ भुजेलको अस्तित्व नस्वीकार्ने, तमुवानको अस्तित्व नस्वीकार्ने, लिम्बुवानको अस्तित्व नस्वीकार्ने, अनि चाइना गएर चाहिँ सहअस्तित्वको गफ हाँक्ने नेताहरूलाई कसैले पत्याउँछ? चाइनाले नेपाललाई पत्याउँछ? कसैले पत्याउँदैन। म अहिले पनि यहाँ भन्छु मित्रहरू, त्यसले गर्दाखेरि तपाईँ हाम्रो नीति ठिक छ, हामीले असंलग्नको कुरा गरेका छौँ, यहाँ पुँजीवाद साम्यवाद होइन, यहाँ एउटा नयाँ सङ्घीय सहअस्तित्ववादको जन्म हुनु जरुरी छ। यहाँ एउटा नयाँ चाहिँ मतलब सहअस्तित्ववादको जरुरी हुन जन्म हुन जरुरी छ। त्यसले मात्रै हामी सबैलाई समेट्छ। अहिले पनि यो 10+1 प्रान्त हामीले निर्माण गर्यो, अहिले निर्माण गर्यो भने नेपालमा धेरै त भन्दिनँ, अहिलेको अवस्थाभन्दा ठ्याक्कै 50 गुणा शक्तिशाली हुन्छ। न कुनै पनि देशले हाम्रो देशलाई छुन होइन हेर्नसम्म सक्दैन, त्यत्रो तागत हुन्छ। तर त्यसको लागि सबैको अस्तित्व स्वीकार्नु पर्यो र त्यो तपाईँ हामीले मात्रै गर्न सक्छौँ, जसको नीति नै सहअस्तित्ववाद छ, त्यसले मात्रै सबैलाई सहअस्तित्व हामी चाहिँ कायम गर्न सक्छौँ भनेर यसरी नीतिगत कुराहरूको बारेमा यो पेपरमा छलफल भएको छ। चाहन्छु र जाँदा जाँदै अर्को कुरा, अब अहिले सङ्घीय र प्रान्तीयको चुनाव आइरहेको छ। धेरै मान्छे छक्कै पर्थे, यो हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, जस्तै यो दस्तारे झन्डा अनि त्यो तमुवानको भिन्नै झन्डा छ, यो चाहिँ क्षेत्रीय पार्टीहरूको सङ्गठन हो भन्दा सबै मान्छे अचम्मै पर्थे। धेरै मान्छेले बुझ्दैन थिए, लिम्बुवानको अर्कै झन्डा छ, एउटै पार्टीभित्र दुई तिनवटा झन्डा हुन्छ भनेर मान्छेहरू भन्थे। र म जहिले पनि यहाँ तमुवानमा आउँदा तमुवान मुक्ति चाहने हो भने तमुहरूको एउटा क्षेत्रीय पार्टी चाहिन्छ है तमुवानको भनेर जहिले यहाँ कुरा हामी राख्थ्यौँ। झारखण्ड कसले ल्यायो? झारखण्ड मुक्ति मोर्चाले। तेलङ्गाना भर्खरै भयो कसले? टिआरएस भन्छ, तेलङ्गाना राष्ट्रिय समितिले। आज आन्ध्र कसले हल्लाइरहेको छ? तेलुगु देशम भन्ने पार्टीले। आज तमिलनाडु कसले हल्लाइराखेको छ? डिएमके र डिआइएमके भन्नेले। आसाम कसले हल्लाइराखेको छ? आसाम गण परिषद भन्नेले। बिहार कसले हल्लाइरहेको छ? जेडियु, जनता दल युनाइटेड भन्नेले। अनि यहाँ युपी कसले हल्लाइराखेको छ? समाजवादी पार्टी भन्नेले। पन्जाब कसले हल्लाइराखेको छ? अकाली दल भन्नेले। यी यसरी चाहिँ मतलब के अरे क्षेत्रीय शक्तिहरू जब आज सिक्किम केले हल्लाइराखेको छ? सिक्किम डेमोक्रेटिक फ्रन्ट भन्ने पवन चामलिङको। आज दार्जिलिङ केले हल्लाइराखेको छ? विमल गुरुङको गोर्खा जनमुक्ति मोर्चाले। मित्रहरू, एउटा क्षेत्रीय शक्ति नजन्मिन्जेलसम्म त्यो ठाउँको प्रान्तको सपना चाहिँ अधुरै रहन्छ है, अर्को 500 वर्षसम्म अधुरो रहन्छ भनेर हामीले पहिलेदेखि भन्दै आएको हो। पत्याएनन्, कसैले यो कुरा सुनेनन्। तमुवानमा पनि म एकचोटि आउँदा तमुवान भोलिन्टियर्सहरूसँग मेरो यहाँ इन्ट्रेक्सन भएको थियो। उहाँको एउटा गुनासो थियो, दाइ हामी त्यतिखेर युवा युवतीको है, यहाँ म देख्दिनँ त्यो भाइ बहिनीहरूलाई, तमुवान भोलिन्टियर्स निकै राम्रो थियो नि एकचोटि। र उहाँको एउटै गुनासो थियो, दाइ तपाईँहरू जस्तै सबै छोडेर सङ्घीय लिम्बुवान भनेर हाम्रो तमुवानको दाईहरू पनि लागेको भए हामी तमुवान भोलिन्टियर्सहरूले खुन बगाउँथ्यौँ यहाँ। तर अब एकछिन लाग्यो लाग्यो, अब एकछिनमा फेरि दाईहरू अर्को पार्टीमा स्वाट्टै जानुहुन्छ, आफ्नै पार्टीमा जानुहुन्छ। तमुवान भनेर आउनुहोस् न, तमुवान भोलिन्टियरले यहाँ युथले जे पनि गर्छ भन्नुहुन्थ्यो क्या। वास्तवमा तमुवान एउटा भनेर हामी साँच्चै लागौँ, यहाँका युथहरू, यहाँका युवा युवती र विश्वमा छरिएका तमुहरूले तपाईँहरूले नसोचेको सहयोग, तपाईँहरूले नसोचेको साथ चाहिँ पाउनुहुनेछ है। म त्यही कुरा राख्दै अब अलिक जोड्छु निर्वाचनसँग। क्षेत्रीय पार्टीको कुरा त निर्वाचन आयोगले नै अगाडि ल्याइसक्यो। जस्तो केन्द्रमा 3% थ्रेसहोल्ड, हेर्नुहोस् सुन्नुहोस् है, गम्भीर भएर गम्भीर छ कुरा यहाँ। अनि प्रान्तमा 1.5%, यहाँ 1.5% कटाउनु कति लाग्छ सर? यहाँ कति 40,000 भोट समथिङ, यहाँ 40,000। यहाँ चाहिँ मतलब के अरे यो तमुवान क्षेत्रमा 40,000 भोट भयो भने यहाँ थ्रेसहोल्ड काटिन्छ। अब हेर्नुहोस् है, सबै राष्ट्रिय पार्टीहरू क्षेत्रीय पार्टी हुँदै छैनन्, किनभने भोट केन्द्रको लागि ब्यालेट नम्बर 1 प्रत्यक्षको, ब्यालेट नम्बर 2 सङ्घीय समानुपातिक, प्रान्तको लागि ब्यालेट नम्बर 3 प्रत्यक्षको, ब्यालेट नम्बर 4 समानुपातिकको हुँदैछ। अब धेरैले सङ्घीयमा भोट दिए, माथि राष्ट्रिय पार्टी भयो, तर माथि राष्ट्रिय पार्टी हुँदैमा यहाँ हामीले 1.5% कटाएनौँ भने यहाँ क्षेत्रीय पार्टी हुँदैनौँ फेरि, त्यो छ फेरि। अनि यहाँ क्षेत्रीय पार्टी हुँदैमा फेरि माथि हामीले 3% कटाएनौँ भने राष्ट्रिय पार्टी हुँदैनौँ। यो कुरा एकदम नोट गरेर राख्नुहोस् है। त्यसले गर्दा जस्तै अब हाम्रो सङ्घीय मञ्चको अहिलेको आँकडा के हो भन्दा मैले एकदम ओपेन हर्टले भनेको, हामी लिम्बुवानमा 4 देखि 5वटा सभासद सहित हामी त्यहाँ क्षेत्रीय पार्टी हुँदैछौँ, हामीलाई कसैले रोक्न सक्दैन त्यहाँ। तर के अरे 3% हामी कटाउँछौँ कटाउँदैनौँ। अब हाम्रो लबिङ भइरहेको छ सबैसँग, तपाईँहरूसँग यो सङ्घीय मञ्च भन्ने बाँच्नु जरुरी छ कि छैन? यो बाँच्यो भने नेपालको सङ्घीय आन्दोलन, तमुवान आन्दोलन, मगरात आन्दोलन मर्छ कि उठ्छ? र भोलि साँच्चै पर्दा लड्ने, यसो अनुहारै हेर्दा पनि लड्ने चाहिँ के जस्तो छ, त्यो चाहिँ यहाँहरूसँग छलफल गर्नु पर्यो। अब तमुवानसँग कुरा गर्दा हेर्नुहोस्, तमुवानको एउटा क्षेत्रीय पार्टी चाहिन्छ, उपयुक्त मौका आयो, सबै मिलेर 40,000 भोट एक ठाउँमा जम्मा गर्नुहोस् न, त्यहाँबाट एउटा तमुवान भन्ने सभासद पठाइदिनुहोस्, अरू 100 जना जाओस्, त्यो तमुवान नामबाट एकजना मात्रै गयो भने काफी क्या, काफी हुन्छ, तिनीहरूको निन्द्रा हराम हराम गर्न काफी हुन्छ। तपाईँले 40,000 भोट ल्याउनुहुन्न, त्यो पनि समानुपातिकमा है, प्रत्यक्षमा के विभिन्नमा जाओस् यार, समानुपातिकमा तपाईँले 40,000 भोट ल्याउन सक्नुहुन्न। यत्रो यहाँ चाहिँ 60-70वटा यहाँ तमुहरूको संस्था छ, कर्मा दिदी हुनुहुन्छ होइन, दुनियाँ हुनुहुन्छ, अब यत्रो लाग्नुभएको छ तपाईँहरू एउटा तमुको 40देखि मलाई लाग्छ अहिले 43 समथिङ, 43,000 जस्तो भोट आयो भने एउटा सभासद जान्छ प्रान्तमा यहाँ। अरे तमुवानको प्रतिनिधि त हुन्छ हो, तमुवानको सांसद भनेर त चिनिन्छ, त्यति त हामी सक्नुपर्ने जस्तो लाग्छ है। गरौँ न म के गर्नु, लिम्बुवान हामी कम्तीमा 4 देखि 5वटा सभासद चाहिँ, अब धेरै म भन्दिनँ है फेरि होइन, कुमार भनेको भोलि पनि तमुवानमा आउनुपर्छ, भोलि पनि आउने हो, तपाईँले बोलाउनुहुन्छ, मलाई बोलाइराखेको पनि हो, हामी आइराखेको, हामी साथी हो, तपाईँ हामी गाउँ गाउँ तमुवानको जिल्ला जिल्ला डुल्छौँ पनि भनिरहेको हामी। किनभने म धेरै भन्दिनँ, अहिले हाम्रो आकलन भनेको 4 देखि 5वटा के अरे प्रान्तीय सभासद सहित हामी त्यहाँको क्षेत्रीय पार्टीको रूपमा हामी उदाउने हाम्रो चाहिँ एकदम यो फिक्सै लेखेर राख्दा हुने कुरा हो। तर मैले भनिहालेँ घाँटीमा केन्द्रको लागि हामीलाई गाह्रो भइराखेको छ, केन्द्रको लागि गाह्रो भइरहेको छ 3 लाख कटाउनु, 3 लाख होइन 2,80,000 समथिङ चाहिन्छ होइन। त्यो चाहिँ त्यसको लागि तपाईँ हामी सबै मिल्नुपर्ने हुन्छ। अब तमुवानले तपाईँहरू सोच्नुहोस्, यो कार्यक्रम सिद्धिएपछि तपाईँहरू बस्नुहोस् होइन, तपाईँहरू बस्नुहोस्, बसेर विभिन्न पार्टीमा रहे तापनि अरे भाइ 4वटा ब्यालेट हुन्छ हौ, 4वटा ब्यालेटमा एउटा ब्यालेट तमुवानको लागि युज गर्न सकिँदैन, 4 नम्बरको ब्यालेट होइन। मैले भने केन्द्रको प्रत्यक्ष ब्यालेट नम्बर 1, केन्द्रको समानुपातिक ब्यालेट नम्बर 2, प्रान्तको प्रत्यक्ष ब्यालेट नम्बर 3 र प्रान्तको समानुपातिक ब्यालेट नम्बर 4। अनि त्यो ब्यालेट नम्बर 4 सबै मिलेर 50-60 हजार भोट चाहिँ एउटा गरौँ भन्नुभयो भने अब कुनले गर्दा यहाँ अब त म फेरि यो भन्दिनँ, हाम्रो सङ्घीय मञ्च मार्फतै त्यो जाओस् भन्दिनँ म, तर त्यो चाहिँ सल्लाह गर्नुहोस्। त्यो माओवादी मार्फत जाँदा त्यो सहिलो हुन्छ कि, त्यो काङ्ग्रेसको मार्फत जाँदा सहिलो हुन्छ कि, त्यो एमाले मार्फत जाँदा सहिलो हुन्छ कि, माओवादी केन्द्र मार्फत जाँदा सहिलो हुन्छ कि, राष्ट्रिय जनमुक्ति पार्टी मार्फत जाँदा सहिलो हुन्छ कि, हैन, सङ्घीय समाजवादी फोरम मार्फत जाँदा सहिलो हुन्छ कि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मार्फत जाँदा, कुन मार्फत जाँदा चाहिँ सहिलो हुन्छ है? त्यो तपाईँहरूको एकदमै खुल्ला बहस गर्नुहोस्। तर पनि ब्यालेट नम्बर 4 तमुवानको लागि प्रयोग होस्। र जहाँसम्म अब हाम्रो मञ्चको कुरा गर्दा हिजोदेखि नै त्यो तमुवानको क्षेत्रीय पार्टी हो, त्यो झन्डा मञ्चले बनाएको हो नि त। हामीले के भने यो संघीय तमुवान मञ्च भनेको क्षेत्रीय पार्टी नै हो। भोलि मञ्चबाट, यो मञ्चबाट मन परेन तपाईँलाई भन्यो भने मञ्चसँग यसले सम्बन्ध विग्रह गर्न सम्म पाउने, जुन मार्क्स कम्युनिस्टहरूले भनेको अन्तर भन्छ नि, जुन एउटा आत्मनिर्णयको अधिकार सहितको यो फाइदा हुन्छ कि दिने। र मञ्च, सङ्घीय मञ्च भनेको हिजोदेखि नै यसो कन्सेप्ट। अरू पार्टीमा यो दुईटा झन्डा बोक्यो राखेर गऱ्यो भने कार्यक्रम गर्यो, अहिले तपाईँलाई कारवाही गर्छ। एउटा पार्टीमा दुईटा झन्डा के हो यो? तर हाम्रो चाहिँ एउटा पार्टी कार्यक्रममा दुईटा झन्डा राखेन भने चाहिँ कारवाही हुन्छ। किनभने हामीले चाहिँ भनेको चाहिँ जब तमुवानको कुरा गर्दैछौँ त तमुवानको झन्डा बोक्नु नदिने। संघीय तमुवान मञ्च भनेको क्षेत्रीय पार्टी नै हो, यसको सम्पूर्ण निर्णय यहाँको जनताले गर्छ। मञ्च एउटा चाहिँ माथि छाता समर्थन मात्रै हो है। हिजोदेखि हामी यही कुरामा अडिग छौँ। हामीले दुईजना सभासद पनि पठायौँ त्यतिखेर, फरवार्डलाई हाम्रै यो मञ्चले उचाल्यो, लक्ष्मण थारू तपाईँलाई थाहा छ। तर साथीहरूले हिजो बुझ्नु भएन, अब फरवार्डमा पनि हामीले बोलाइरहनु भएको छ। कुमारजी अहिले मात्रै यो मञ्चको कुरा बुझ्यौँ नि त हौ, निर्वाचन आयोगले आफै क्षेत्रीय पार्टी जन्माउँदैछ होइन त? जब 1.5% थ्रेसहोल्ड भनेर त्यहाँ फिक्स भइसकेपछि त यहाँ त क्षेत्रीय पार्टी त जन्मिनै गयो होइन र? क्षेत्रीय पार्टी त स्वतः आयोगले जन्माउँदै गयो। एकदमै एकदमै तपाईँहरू चाहिँ ख्याल गर्नुहोस् होइन। र त्यो 4 नम्बर ब्यालेटको भोट चाहिँ मतलब के अरे तलमाथि नहोस्, त्यो तमुवानको लागि होस्। र म मञ्चमा यदि तपाईँहरूको इच्छा लाग्यो भने है, म मञ्चको अध्यक्ष भएको नाताले मैले के बोल्नै पर्ने हुन्छ। मञ्चमा तपाईँहरूको लाग्यो भने खुकुरी चुनाव चिन्ह हाम्रो रेजिस्टर भइसकेको छ। देशव्यापी अभियान हामीले अहिले क्याम्पेनिङ चलाइराखेका छौँ होइन। मिडिया वारदेखि लिएर सम्पूर्ण फुल फेजमा हामी वार र यो तमुवानको हकमा अब हाम्रो गजेन्द्रजी हुनुहुन्छ। कम्तीमा पनि अब समानुपातिक र प्रत्यक्ष हामीले बुझाउनु पर्ने अवस्था छ। तमुवानी जनताहरू जो बुवा आमाहरू, दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, अत्यन्त गोल्डन मौका आएको छ। निर्वाचन आयोगद्वारा आफै क्षेत्रीय पार्टीहरूको निर्धारण हुँदैछ। अब हेर्नुहोस् न, मलाई कृष्ण सिटौलाले त भन्थे कुमारजी अब दुई चुनाव हो हाम्रो, मात्रै दुई चुनाव हो, त्यस पछाडि यहाँ क्षेत्रीय पार्टीहरू जन्मेर हाम्रो केही पनि लाग्दैन भन्नुहुन्थ्यो। हामी सब अब सकिँदैछौँ, दुई चुनाव हो भन्नु हो वास्तवमा। अब यही पल्टबाट धेरै मान्छेले यो कुरा बुझ्दैछ, मान्छेहरूका ग्रुप ग्रुप हुँदैछ ठाउँ ठाउँमा। ग्रुप हौ 1.5% भने कति हुँदो रहेछ? छाला खाला 40,000 हुन्छ। हाम्रो लिम्बुवानमा 40,000 पनि 38,000देखि 38,500 भनेको छ। 38देखि 40,000को भोट हो। त्यो हुने बित्तिकै राष्ट्रिय पार्टी भइगयो, अनि त्यसले 41-42 हजारले एउटा सभासद गइहाल्छ होइन। त्यसले गर्दाखेरि यो अत्यन्त एउटा उपयुक्त मौका आएको छ है। एउटा पार्टीहरू बन्ने, क्षेत्रीय पार्टीहरू बन्ने अत्यन्त उपयुक्त मौका आएको छ। मञ्च सदा यहाँहरू साथमा छ। अहिले कहिले नदियो केजरीवाल इन्जिनियर होइन, अनि 95% अनि त्यहाँ जितिदियो त अनि दिल्ली जस्तो ठाउँमा। हामीले आँट गरौँ, यो तमुवानमा आँट गरौँ। तमुवानमा एउटा चाहिँ मतलब के अरे एउटा क्षेत्रीय पार्टीलाई सङ्घीय निर्माण सङ्घीय तमुवान मञ्चमा मात्रै तपाईँहरू जानुभयो भने के को तपाईँ यहाँ गर्नुहुन्छ? एक भोट विचारलाई, एक भोट अस्तित्वलाई, के छ? एक भोट विचारलाई, एक भोट अस्तित्वलाई। तपाईँ जुन जुन पार्टीमा हुनुहुन्छ आफ्नो विचारमा अब दिनुहोस्, हामी नदिनुहोस् भन्दिनँ थियो होइन। तपाईँको लगानी होला, विभिन्न होला, विचार होला, सिद्धान्त होला, दर्शन होला, तपाईँको हजुरको होला, त्यहाँ धेरै चिज होला, हामी केही भन्दैनौँ, तर एक भोट चाहिँ अस्तित्वलाई हुनुपर्छ भनेर गएपछि यो नाराले अहिले एकदमै मान्छेहरू चाहिँ उत्साहित पनि भइरहेछ। दिने यसपल्ट होइन, एमालेलाई पनि दिने, काङ्ग्रेसलाई पनि दिने, तर लिम्बुवानलाई पनि समानुपातिक भोट चाहिँ दिने दिने भनेर चाहिँ मान्छे यसरी भन्नुभएको छ है।
र त्यो ऋण तपाईँले पनि तमुवान किन ल्याउन सक्नुहुन्न? मर्दा तपाईँ चाहिने, बिहे हुँदा तपाईँ चाहिने, होइन, सबैमा तपाईँ चाहिने, अनि एक भोट अस्तित्व नदिएर हुन्छ? यो एउटा अत्यन्त उचित मौका छ है। अब श्रीमान सरहरू आदरणीय अत्यन्त गुरुहरू हुनुहुन्छ। हामी त के हो र यो आन्दोलनको एउटा कुमार लिङ्देन के हो र एउटा युवा भएर लागेको हो। धेरैले भन्थे युवाहरूले बोलेको कुरा विश्वास हुँदैन, छोडेर जान्थे भन्ने मेरो कानमा गुन्जिरहन्थ्यो। त्यसै गर्दा होइन, युवाहरूले भनेको पनि विश्वास हुन्छ भनेर लाग्दा लाग्दै लाग्दा लाग्दै आज 20-25 वर्षै भइसकेछ। त्यो मात्रै हो हामी होइन, हामी एउटा अभियानका मात्रैहरू, गुरुहरू यहाँ हुनुहुन्छ, अग्रजहरू यहाँ हुनुहुन्छ। गोल्डेन मौका आएको छ है, एकदमै मौका राम्रो आएको छ। एक भोट विचारलाई, एक भोट तमुवान भूमिलाई अस्तित्वलाई भन्नुहोस्। सङ्घीय मञ्च होइन, अरू ठाउँमा पनि यसको अध्यक्ष मैले अहिले मै छु होइन। कुमार लिङ्देनको बारेमा यहाँले बुझ्नुहोस्। भोलि के तमुवानबाट सभासद पठाउनु भयो र त्यो सभासदलाई केन्द्रबाट के होइन, त्यो सभासदले फुल्ली तमुवानको लागि काम गर्छ। गुरुङ जान्छ यहाँबाट एकजना, दुईजना, तिनजना, होइन, पाँचजना। त्यसले गर्दाखेरि त्यो एउटा मौका आएको छ है दाजुभाइ दिदीबहिनीहरू। अब यसलाई कसरी बुझ्ने होइन सर? अब यहाँहरू मैले यही कुरा राखेँ र आजको भेटघाटको कार्यक्रम चाहिँ यही एउटा पुस्तिका साथसाथै यो एउटा तमुवान क्षेत्रीय पार्टीको आवश्यकता भन्ने एउटा हो। र तमुवानले यो काम गर्यो भने तपाईँहरूले नसोचेको साथ यहाँको युवाहरूबाट पाउनुहुनेछ, तपाईँहरूले नसोचेको साथ एउटा विश्वमा छरिएका तमुवान प्रेमीहरूबाट, अन्य सङ्घीयवादीहरूबाट पाउनुहुनेछ। आँट गरौँ, आँट गरेका छौँ त हामीले, आँट गरौँ भन्ने म आग्रह गर्दै सबैलाई समेटौँ। हाम्रो विष्णु भट्टराईजी हुनुहुन्छ, भाइ एकदम हाम्रो लिम्बुवान प्रान्तीय समितिको सचिव हुनुहुन्छ, महिला साथीहरू यहाँ सबै हाम्रो विष्णुजी, दिपाजी, हाम्रो यहाँ सुषमाजी, हामी आएका छौँ, हाम्रो राम चेम्जोङजी हाम्रो सचिव, हामी सबैजना होइन के भने अब लागेको छौँ सबै जातिलाई समेटेर, सबैलाई समेटेर लिम्बुवानमा भन्दै गएपछि गर्दै गएपछि अब यो 6 गते पनि हाम्रो दमकमा ठुलो जुलुस छ, छैन पैसा यतिखेर 6 रुपियाँ पनि, बुझ्नुभएन? र आयोजना विशाल जुलुस भएको छ। कसरी गर्ने हो तर पनि गर्ने अब हुन्छ है। अब त्यत्रो ठुलो पार्टीहरूसँग कसरी चुनाव क्याम्पेन गरेर लड्ने हो थाहा छैन, तर जहिले हाम्रो ढिलो भयो, अब हामी त आन्दोलनमै थियौँ, यहाँलाई सबै कथा के भनिरहने होइन। तर यसपल्ट अरू पार्टीले सुरु नगर्दै हाम्रो एक किसिमले चुनाव प्रचार प्रसार 40% 45% हाम्रो चुनाव प्रचार सिद्धिसकेको छ। सबै जिल्लाहरू घुमेर हामी यहाँ आइपुगेका छौँ। हाम्रो 6 गते हाम्रो दमक, 7 गते हाम्रो बिर्तामोड, 8 गते हामी फेरि धरान, फेरि हामी यसरी पेलेको पेलेकै एकदम ठुलो शक्ति चाहिँ हामी मकै कुटेर खाएर पेलिराखेको छौँ। र यो उत्साह लिउँ तमुवानको साथीहरू धेरै भने र यो बारेमा अझै व्यापक छलफल गर्न चाहनुहुन्छ भने जुन मैले तमुवानको एउटा सभासद पठाउने, तमुवानसँग तमुवान मञ्चलाई कसरी एउटा क्षेत्रीय पार्टीको रूप दिने भनेर यहाँ छलफल गर्न चाहनुहुन्छ भने म 8-9 गते कार्यक्रम सिद्ध्याएर 10-11 गते दसैँ, अब के दसैँ हाम्रो सधैँ दसैँ नै भइरहेको छ, त्यही बिचमा पनि आउन सक्छौँ। र निर्वाचन आयोगले पनि दसैँकै बिचमा धेरै निर्वाचन कार्यहरू पनि गर्ने, दसैँमा पनि उनीहरूले अफिस बन्द नगर्ने भनेर उनीहरू पनि रफ्तारमा छ भनेर सुनाइरहेको थियो। अनि एकदमै आयोगको कार्यालय दसैँमा बन्द नहुने होइन, र त्यही बिचमा धेरै यो निर्वाचन सम्बन्धी कार्यक्रमहरू आउँदैछ, एकदमै हामीले सोच्नुपर्ने छ। र त्यो बिचमा यहाँहरूसँग कुनै पनि बेला छलफल बहस र हामीले के सहज गर्दा हुन्छ त्यो पऱ्यो भने साथीहरू हुनुहुन्छ, बहिनीहरू कल गर्नुहोस्, हामी आइपुग्छौँ। र यति भन्दै हाम्रा कुराहरूलाई यहाँले सिरियसली सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद सहित लिम्बुवान, खम्बुवान, तमुवान, मगरात, शेर्पा, तमसालिङ, नेवा, होइन, खसान, थरुहट, मधेस र त्यसभित्रका सबै आदिवासीहरूको भुजेल, हिमाल, होइन, लगायतका चेपाङहरूको एउटा विशिष्ट स्वायत्तताको लडाइँलाई हामी अगाडि बढाउँ, उचित मौका आएको छ। र त्यो सभासद पाएर फेरि यहाँ चाहिँ मतलब के अरे हामी बस्ने होइन। जब हामी तमुवानको 2 जना सभासद हुन्छ, लिम्बुवानको 2-3 जना सभासद हुन्छ, अब यसरी हामी कुरा बढाएकै छौँ। अहिले थरुहटमा जाँदैछु म, भोलि एउटा मिटिङ थियो, नभए म यहीँबाट रातारात लाग्ने विचार गरिरहेको थिएँ। र हामी एकदम सबैतिर गर्दैछौँ। कम्तीमा प्रान्तमा हामी चाहिँ सबै गरेर चाहिँ 20-25वटा 30वटासम्म सभासदहरू हामीले गर्न सक्यौँ भने त्यहाँबाट क्रान्तिको आगो बल्छ। इन्टरनेसनल कम्युनिटीले पनि के हेर्छ भने चुनावमा यिनीहरूले जित्यो कि जित्यो त्यति हेर्छ होइन। के अरे अघि पनि म प्लेनमा आउँदाखेरि एकजना अमेरिकन एउटा टुरिस्ट, उनी ठुलो लयर रहेछन् त्यहाँ, उनीसँग कुरा हुँदै आयो। संजोगले अमेरिकन पूर्व राष्ट्रपति जिमी कार्टर आउनुहुँदा उहाँले नै काठमाडौँ मलाई बोलाउनु भएको थियो र जिमी कार्टर र म सँगै खिचेको फोटो पनि मसँग रहेछ र मैले देखाएको छु, एकदम ग्रेटली एप्रिसिएट गरेको थियो। र उनीहरूको पनि त्यो उसको पनि एउटा भनेको थियो, चुनावमा चाहिँ अलिकति जितेपछि मात्रै अलिकति यो के अब त्यस्तो आयो, अब मान्छेको झन्डै त्यस्तो आयो, चुनावमा चाहिँ एकदमै विचारशील भएर तपाईँले जित्नुहोस्, सिङ्गो इन्टरनेसनल कम्युनिटी तपाईँहरूको साथमा हुन्छ भनिरहेका छन्। त्यसले गर्दा हामी दिनेर देखाइदिउँ क्या। तपाईँ हेर्नुहोस्, आदरणीय गुरुबहादुर खपाङ्गी, खुसीमान दाईहरू, कमल सरहरू, होइन, अब गोपाल यसले जितेर केही ठाउँहरूमा जितेर देखाइदियो। म यति भने त्यस पछाडि वास्तविक यो देशमा अनि पहिचानको आन्दोलन सुरु हुन्छ। जय तमुवान, जय लिम्बुवान, सँगै।